कालेबुङ जिल्लाको सबैभन्दा दुर्गम क्षेत्र हो ताङ्ता। अलिकति माथि चीन छ, अलिकति पर भुटान। तोदेदेखि केही किलोमिटर माथि रहेको ताङ्तामा अहिलेसम्म पनि आधारभूत विकास हुन सकेको छैन। यहाँ न बाटो छ न पुल छ। मानिसहरूले दबाई खोलामा पुल बनाउन पर्छ भनेर निरन्तर माग गर्दै आइरहेका छन्। योभन्दा अघि पनि पुल बनाउने कोसिस गरिएको थियो, तर अहिलेसम्म पनि ठेकेदारले पुल बनाएनन्। वर्क अर्डर निस्कियो, ठेकेदार पनि आए, तर बाटो भने बनिएन, पुल भने बनिएन। यसैले मानिसहरूले सांसद राजु विष्ट भोट माग्न आएको बेलामा उनलाई आफ्नो क्षेत्रको गुनासोहरू राख्दै बाटो बनाउन, पुल बनाउन अपिल गरेका थिए। अहिलेसम्म सांसद राजु विष्ट क्षेत्रमा आफ्नो वचन पुरा गर्न नगएको अनि मानिसहरूले अहिले पनि उनीमाथि अपेक्षा गरेर बसेको भन्दै यो भिडियो सोमा तामाङले खबर म्यागजिनलाई प्रेषित गरेका छन्। सांसद राजु विष्ट ताङ्ता पुगेको बेला मानिसहरूले कसरी आफ्नो समस्या राखेका थिए यहाँ सुन्न सक्नुहुनेछ।
सबै चढेर यो पनि यहाँ माथिबाट माथि देखाउनु पर्ने।
माथि नै बजेको पो ठिक हुँदैन कि माथि नै राम्रो देख्छ।
तिन जग्गा
भन्ने।
भाइ गएर खिच खिच।
हाम्रो पनि
अहिले चाहिँ स्टेटस के छ यसको?
अहिलेको स्टेटस चाहिँ पहिला उहाँले चाहिँ के चलाउनु हुँदा पैसा दिएको आरआइडिएफबाट त्यो ब्रिज बनाउनु भनेर, तर त्यो ब्रिज हरायो, पैसा पनि हरायो। 2012को वर्क अर्डर निक्लेर टेन्डर गरेर कन्ट्र्याक्टर फिटिङ भएर उहाँले त्यति बेला बिजुली र पुल चाहिँ दिनुभएको हामीलाई, उहाँ चेयरम्यान हुँदा त्यसो यहाँ कल्याण सरहरू सभासदहरू हुनुहुन्थ्यो, त्यति बेला चाहिँ दिएको। तर कन्ट्र्याक्टरले कालिम्पोङको कन्ट्र्याक्टरले काम पाएको थियो, त्यहाँदेखि त्यो काम त्यतिकै हरायो। अन्त यो यसको विषयमा हामीले एकताल त पत्र गऱ्यो, कसैले सुन्दैन हाम्रो कुरा। र हाम्रो त यो त डरलाग्दो श्रापै भइरहेछ यो खोला नि।
राजु विष्टले अहिले चुनाव जितेका छन् र दोस्रो पटक पनि सांसद बनेका छन्।
हाम्रो मेम्बर पेमा तामाङ ताङताबाट
उनै सांसदलाई गाउँले मानिसहरूले यसरी अपिल गरेका छन्।
म यो सोसियल मिडियामा लगाइरहेको छु। मेम्बर पेमा तामाङ ताङ्ता बाट म यो सोसियल मिडियामा लगाइरहेको छु। साथै हामी ताङ्ता 106 कर कालो पानीमा डुबिरहेकै छ। अहिले पनि हामीले भनेको जस्तो राम्रो कुनै बाटो पनि छैन, कुनै सरकारले हेर्नु सकेको छैन र हाम्रो राजु विष्टज्यूले हेरिदिनुहुन्छ भन्नुहुने हामीले धेरै ठुलो आशा गरिराखेको छु। तर दावा नर्बुला एमपी आयो, उसले पनि के गर्नु भएन। अनि साथै एसएस आलवाले आयो एमपी, उहाँले पनि त केही पनि गर्नु भएन। र हाम्रो राजु विष्टज्यू दार्जिलिङ एमपीज्यूलाई म भन्न चाहन्छु कि हाम्रो ताङ्तावासी ताङ्ता 106 घर अहिलेसम्म कालो पानीमा डुबिरहेको छ अनि डुबिरहेको छ। र तपाईँ यो जुन जुलाई अगस्ततिर ताङ्ता जनतावासीले त तपाईँलाई आइदिनुहोस् भनेर, गाउँ भिजिट गर्नको लागि आइदिनुहोस् भनेर ठुलो आशा व्यक्त राखेको छु। तपाईँलाई बिन्ती टक्राउन चाहन्छु, त आइदिनुहुन्छ भने हाम्रो जनताका, ताङ्ताका जनताको पुरा भरोसा र आशा राखेको छु। जति पनि तपाईँले दबाई खोलामा आउनुहुँदाखेरि तपाईँ आइदिनुहुन्छ भन्ने तपाईँले वचन राख्नुभएको छ र तपाईँ अहिले बिजी हुनुहुन्छ होला र तपाईँ बिजी हुनुहुन्छ होला र पनि तपाईँ अलिकति समय मिलाएर, टाइम मिलाएर हामी ताङ्ता जनतावासीहरूले तपाईँ आइदिनुहुन्छ भनेर ठुलो आशा राखेको छु। तपाईँ आइदिनुहोस्, एकदमै बिन्ती टक्राउन चाहन्छु। राजु विष्ट एमपीज्यू, तपाईँ आइदिनुहोस्। एकदमै यहाँ ताङ्तामा यस्तो छ, बडो डेभलपमेन्ट रोड छैन, कुनै सरकारले हेरेन। यो जति पनि पारी देख्नुहुँदैछ यो सबै भुटान छ, भुटान हो यो। भुटान देखिराख्नु भएको छ। हाम्रो ठाउँको गाउँको बाटोहरू यस्तो छ, यस्तोमा हामी दुःखमा झेल्नु परिरहेको छ आजसम्म। हामी कुनै बिमारी भयो भने बिमारीहरूलाई हस्पिटल लानु सक्दैनौँ, हामीले बिमारीलाई हस्पिटल लानु सक्दैनौँ, डक्टरको देखाउनु सक्दैनौँ। अनि त्यही दबाई खोलाको कारणले गर्दा बिमारीहरू कतिजना दबाई पानी गर्नु नपाएर नै हाम्रो ज्यान गुमाएका छौँ। र तपाईँ हाम्रा दार्जिलिङका एमपीज्यू राजु विष्टज्यू, तपाईँ आइदिनुहोस् भनी म नम्र निवेदन टक्राउन चाहन्छु। तपाईँ एकदमै भन्दा पनि एकदमै भन्दा हाम्रो एमपीज्यू बेस्ट हुनुहुन्छ, तपाईँ आइदिनुहोस् भनेर म बिन्ती टक्राउँछु। म रामबहादुर तामाङज्यूले यहाँबाट बोलिरहेको छ, यो भिडियो गरेर पठाइरहेको छु, तपाईँले त्यो हेरिदिनुहोस्। र जति अस्ति तपाईँलाई डकुमेन्ट्सहरू पुलको अथवा बाटोको तपाईँलाई डकुमेन्ट्सहरू सबै चढाएको थियो हामीले। साथै तपाईँ आइदिनुहुन्छ भनी हामी ठुलो आशा राख्दछौँ। तपाईँ एकदमै हामीलाई इम्पोर्टेन्ट छ, दुःख छ, समस्या छ, यो समस्यालाई हल गरिदिनु आउनुहुन्छ भन्ने धेरै ठुलो आशा राखेको छु।